अगमसिंह मूलडाँडा ग्रामको पानीको एउटै स्रोत भएको धारालाई केही दिन अघिको अविरल वर्षाको कारण माथिबाट आएको पहिरोले क्षतिग्रस्त तुल्याएको थियो भने आज ग्रामवासीको विशेष संलग्नतामा उक्त धाराको मर्मती कार्य सम्पन्न गरियो। उक्त धारा मर्मती अभियानमा ग्रामका अग्रज व्यक्तित्व लगायत युवाहरूको विशेष उपस्थिति रहेको थियो भने धाराको मर्मती कार्यमाथि आआफ्नो मन्तव्य राख्दै ग्रामको पक्षमा अनिल तामाङ, श्यामकुमार सार्की, इन्द्रमान राई अनि प्रभाकर विसुन्केले आफ्नो मन्तव्य व्यक्त गर्दै भने, गत केही दिन अघि आएको सबिन शर्माको घरको मुनिबाट सोहोरिएर आएको पहिरोले सम्पूर्ण धारालाई नै क्षतिग्रस्त गराएको र उक्त पहिरोको कारण सबिन शर्माको घरलाई पनि खतरा भइरहेको तर आज पर्यन्त विभागीय अधिकारीहरूबाट कुनै प्रकारको पहल नगरिएको बताए भने उक्त ग्राममा रहेको यस धाराको पानी मूलडाँडा ग्रामवासी लगायत जवाहर बस्ती 1, 2, भोटिया बस्ती साथै शीतकालीन समयमा पानीको समस्याको समय भने यो धाराको पानी अन्य क्षेत्रका बासिन्दाहरूले पनि पिउने गर्ने गर्छन्। यदि यो धाराको पानी सुक्यो भने या त पहिरोको कारण अन्य कुनै कारण क्षतिग्रस्त भयो भने पानी पिउने सबै नै उठीबास लाग्दा हुन्छ। यसैले यस धाराको सुरक्षा र समाधान हुन आवश्यक रहेको छ भनी मानिसहरूले बताएका छन्। आज यहाँनिर जुन चाहिँ मूलडाँडाको है अस्ति भर्खरै पहिरो गएर यो सम्पूर्ण धारा पुरेको थियो। यो धाराको पानी चाहिँ अब धेरै क्षेत्रको मान्छेहरूले खान्छ है। अन्त अब यो विषयमा चाहिँ अब कहिलेदेखिको चाहिँ अब यस्तो यो धारालाई चाहिँ अब यस्तो उयो भइरहेको छ होइन, दुईपल्ट भइसक्यो यसरी, दुई तिनपल्ट भइसक्यो यसरी पहिरो आएर चाहिँ पुरेको। र यो धाराको पानीको अब जुन चाहिँ बनाउनु पर्ने मेन अब धेरै अगाडि नै बनाउनु पर्ने थियो होइन, यसलाई एकदम राम्रोसँगले प्रोटेक्सन दिएर, तर यो हुनु सकेको छैन। र यो माथि चाहिँ अब तपाईँ गाउँको एउटा ग्रामवासीको पक्षमा चाहिँ के भन्नुहुन्छ?
र सबैलाई नमस्कार
Hello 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 hello.
र नमस्ते सबैलाई है। हाम्रो यो मूलडाँडाको धारा है धेरै धेरैचोटि यसरी पहिरो गएर छोपेको दुईपल्ट जस्तो भइसक्यो है। र यो धारा हाम्रो मूलडाँडावासीले मात्रै नखाएर है, यसमा हाम्रो ज्वार बस्ती भाग 1 भाग 2 है लगायत त्यहाँ भोटे बस्ती अनि कृपा सेन्टरदेखि सम्मका मानिसहरू आएर पानी थाप्ने गर्छ है। तर आजसम्म कुनै विभागीय अधिकारीहरू पनि नआएर है, हेर्नु नआइदिएकोमा हामी धेरै गाउँवासी एकदमै हामी दुःखी छौँ। तर पनि हामीले यो मेन हाम्रो यो धारा नै हाम्रो मूलडाँडाको लाइफलाइन जस्तै हो होइन, यही पानी खाएर हामी सबैले बाँचिरहेको छौँ अहिलेसम्म। तर कोही कुनै विभागीयबाट पनि यसलाई पहल नगर्दा आज सम्पूर्ण हामी गाउँवासीका युवाहरू एक भएर है सबैजना मिलेर धारा सफा गर्ने कार्य गरिरहेका छौँ। गाउँवासी पनि सबैजना आउनु सक्नु भएन, उहाँको आफ्नो आफ्नो कारणले गर्दा आउनु भएन र उहाँलाई पनि हामी भन्न चाहन्छौँ कि फेरि पनि हामी यो धारा सफा गरिरहेका छौँ, तपाईँहरू आएर सफा गरिदिनुहोस् भन्ने हामी आशा राख्छौँ।
यो जुन चाहिँ माथिको पहिरो गएको छ है, त्यो माथि चाहिँ अब हामीले घर पनि देख्दैछौँ। यो माथि जुन चाहिँ पहिरो आएको छ, धारालाई पुरेको छ है, यो पहिरो चाहिँ अब कहिलेदेखिको गएको र अब यो माथिको घरलाई चाहिँ अब के कस्तो उयो परेको छ अब?
हजुर, यो माथिको घर चाहिँ हाम्रो एउटा सबिन शर्मा र अर्को प्रीति बहिनीको घर है। र उहाँहरूलाई पनि धेरै डर छ होइन, बर्खाको टाइममा यसरी मुनिबाट धाराबाट राम्रो प्रोटेक्सनहरू पनि छैन है, कतै विभागीयबाट पनि केही सहायता पाएको छैन। र हामी विभागीय अधिकारीलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरू पनि आएर एकपल्ट हेरिदिनुहोस् होइन। यो हाम्रो एउटा ग्रामवासीको मात्रै नभएर हामीले भनिहाल्यौँ ज्वार बस्तीदेखि भोटे बस्ती सबैले नै पानी खाने गर्छ र धाराको मुहानमा एकदमै अब कमजोर भएको छ यो पहिरोले गर्दा, पानीले गर्दा, बर्खाको पानीले गर्दा है। र माथिको घरहरूलाई पनि एकदमै डर भएको छ।
र तपाईँको शुभ नाम?
मेरो शुभ नाम अनिल तामाङ।
तपाईँ यहाँ यो गाउँमा चाहिँ कुन सालदेखिको चाहिँ अब बस्नुहुँदैछ र यो धाराको पानी चाहिँ कहिलेदेखिको चाहिँ अब प्रयोग गर्नुहुँदैछ र यो धाराको प्रोटेक्सनको लागि, विशेष प्रोटेक्सनको लागि चाहिँ के गर्नुपर्ने?
हेर्नुहोस्, हामी यहाँ बसेको आज 60-70 वर्ष भइसक्यो। पहिला त मान्छे कम्ती थियो र कुनै प्रकारको अप्रिय घटनाहरू भएन, तर अहिले चाहिँ यति बिना मान्छे गाउँ बढेर गयो र हाम्रो जति यो आउने सोर्स पानीको यो चाहिँ एउटै मात्रै भएको कारणले गर्दाखेरि यहाँ हामीले धेरैपल्ट कोसिस पनि गऱ्यौँ, प्रशासनदेखि लिएर पञ्चायतदेखि लिएर सबलाई हामीले यस विषयमा कुराकानी गरेको थियौँ, तर अहिलेसम्म कसैले पनि कुनै प्रकारको स्टेप लिएको छैन। र भोलिको दिनमा यो धारा सुक्यो, पहिरोले थिच्यो भने पनि यहाँको मान्छेहरूको हालत चाहिँ बेहालत हुन्छ, घर सर्नुपर्छ। र हामी पनि यहाँ अब कति दिन बस्नु सकिन्छ होला। यस्तो प्रकारले कसैले एक्सन लिएन, गाउँघरले पनि त कति चाहिँ सहयोग गर्नु। र हामी त गाउँै वर्षै पछि सफा गर्छौँ, तर पनि अहिले यो प्रकारको घटना भइरहेको छ र अहिलेसम्म कसैले हामीलाई एक दिन पनि आएर यो भयो यो भयो आएर हेरेर पनि मेरो बास गरेर अलिअलि सबैलाई जानकारी दिँदैछ। आज यो नभए यो गाउँ सुनसान हुन्थ्यो, न कसैको के न कसैको के, खालि अहिले हामी 100 डेजमा हाम्रो दाजुभाइहरूलाई लडाइराखेको छ र कुनै खास कार्यक्रम चाहिँ भएको छैन। विशेष गरेर पानी चाहिँ हाम्रो लागि यहाँ जीवन साधन गर्ने नै हाम्रो यहाँको पानी हो। र पहिला पनि यसरी हामीले लेखापढी गऱ्यौँ, अहिलेसम्म कुनै प्रकारको सुनवाई भएको छैन।
हामी समक्ष धेरै अगाडिदेखि यो गाउँमा बसेर यो धाराको पानी पिउनुहुने हाम्रा अग्रज काका पनि यहाँनिर हुनुहुन्छ। र काकालाई एक दुईवटा प्रश्न चाहिँ के गर्न चाहन्छु भने यो मूलडाँडा जुन चाहिँ अब यो धारा छ है, यो धारा चाहिँ अब एउटै मात्रै भएको हुनाले है, यदि यो धारा कुनै प्रकारले बन्द भयो भने चाहिँ अब अरू सोर्स चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा तपाईँले अलिकति भनिदिनु हुन निवेदन गर्छु।
यो धारा बन्द भयो भने चाहिँ यहाँ हामी सबैजना उठीबास लगाए पनि हुन्छ, किनभने यहाँ अर्को सोर्स छँदै छैन गाउँमा।
हजुर,
यहाँदेखि धेरै तपाईँको 2 किलोमिटर उता छ होला भटेबस्तीको बिच धारा, त्यही मात्रै एउटा सोर्स छ। त्यो चाहिँ यहाँ हामीहरूको लागि अति नै टाढो हो।
हजुर, त्यो पनि उम्रेकै।
त्यो पनि उम्रेकै पानी हो। बर्खा मासमा चैत वैशाखमा त एकदमै सानो हुन्छ, मेको महिनामा त प्रायः एकदम तुर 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 एकदमै सानो भएर सकिसकेको हुन्छ।
हजुर
अर्को उपाय नै छैन हामीहरूको यहाँ।
हजुर, यो धाराको पानी चाहिँ अब तपाईँहरू त पहिलादेखि नै बस्दै आउनुभएको है, को को कुन कुन गाउँले है, कुन कुन अब क्षेत्रको मान्छेहरूले चाहिँ अब यो पानीको चाहिँ प्रयोग गर्दै आएको छ?
हजुर, यो पानी त प्रायः यहाँ हामीहरूको मूलडाँडा समष्टि पुरैले नै लिन्छौँ, प्लस जवार बस्ती भाग 1 को आधी उधीले पनि खान्छ, प्लस त्यो चैत वैशाखको महिनामा चाहिँ उता हाम्रो यो के भटेबस्तीको सेन्ट्रल स्कुलको नानीहरू पनि कोही कोही बेला आउँछ यहाँ लुगासुगा धुनु नआउने।
हजुर हजुर। अन्त अरू अब यो धाराको विशेष अब सुरक्षाको लागि भनौँ है, अब प्रोटेक्सनको लागि चाहिँ अब के भन्नुहुन्छ विभागीय अधिकारीहरूलाई?
यो धाराको सुरक्षाको लागि चाहिँ हामीले सरकारबाट नै अनुदानको सहायता माग्छौँ, किनकि यो धारा सुरक्षित रह्यो भने हामी सबैजना सुरक्षित हुन्छौँ।
हजुर
एउटा पुरा समष्टि गाउँ नै यो धारामाथि निर्भर गर्दछ।
हजुर, हुन्छ, thank you.
भन्नु। आज जुन चाहिँ यहाँ हाम्रो गाउँ समाजमा हामी युवाहरू पनि मिलेर यहाँ धारा सफा गरिरहेको छौँ हो। त्यसरी नै अब यही एक मात्रै धारा हो जुन चाहिँले चाहिँ हामी पानी पिउन सक्छौँ, जुन चाहिँ एउटा मात्रै सोर्स छ यहाँनिर, जुन चाहिँ पानी पिउनको लागि यही एउटा सोर्स हो। अगर यही नै छैन भने यो मूलडाँडामा धेरै नै असुविधा, धेरै नै प्रब्लम्सहरू आएर आउन सक्छ। अब यो म सबै यहाँ एन्टायरली पोलिटिकल लिडर्स अनि सबै पञ्चायतको सेक्रेटरीहरूलाई, बिडिओसहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि एकपल्ट धारा आएर चाहिँ हेरिदिएर चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, कसरी सुरक्षा गर्नुपर्ने हो भन्ने चाहिँ म नम्र निवेदन गर्दछु उहाँहरूलाई।
आजको यो जुन चाहिँ अब धाराको सफाइ अभियान हुँदैछ है, पहिरोहरू जति पनि गएको छ त्यसलाई सफा गर्ने काम भइरहेको छ र यसमा चाहिँ तपाईँहरू चाहिँ अब युवाहरूको तर्फबाट आउनुभएको कि अब गाउँको तर्फबाट आउनुभएको?
हामी सब सम्पूर्ण युवा सम्पूर्ण तथा सबै गाउँको तर्फबाट नै आएको हो हामी यहाँनिर हो। किनभने अब यही एक मात्रै सोर्स हो, हामीले नै सुरक्षा गर्नु सकेनौँ भने फेरि पछि असुविधा भएर जान्छ। तर हामी यति मात्रै गर्नु नसकेर चाहिँ हामीले अझै पोलिटिकल एन्टिटी हेल्प या फेरि एनी एडमिनिस्ट्रेटिभ हेल्प पायो भने चाहिँ, मद्दत पायो भने चाहिँ धेरैभन्दा धेरै राम्रो हुनसक्छ हामीलाई।
तपाईँको शुभ नाम?
मेरो नाम प्रभाकर, प्रभाकर बिसुङ्के।
प्रभाकर के?